सो हेलो नमस्ते माइलुहरू, welcome back to the vlog of Kaji vlog episode number 7। अनि आज पुरै इनर्जेटिक मुडमा छु के, बोल्नै नआएर यस्तै छ जिन्दगी चलिरहेछ। अनि आज चाहिँ हामी कहाँ जान्छौँ भन्दा भ्लग बनाउन भृकुटी मण्डपतिर जान्छौँ। किन भन्नु न, नेपालमा त फर्स्ट टाइम उड्ने कार आएछ नि त। अनि तर उडाउन चाहिँ अहिले हालसालै नमिल्ने रे होइन, तर उडाउन मिल्ने कार के चाइनाबाट आएको छ त्यो कार चाहिँ नाडा अटो सोमा राखेको छ होइन, त्यो हेर्न जानुपर्छ हामी चाहिँ आज। अनि त्यही हेर्ने आज रमाइलो गर्नुपर्छ। त्यही हो, लगातार तेस्रो दिन भयो मैले भ्लग हाल्न थालेको होइन, लगातार तेस्रो भ्लग, लगातार डेली भ्लग हालेको 3 दिन भयो होइन। ल तपाईँले अझै माया देखाउनुहोस्, काजी भ्लगले खतरा खतरा भ्लग हाल्छ होइन त। अब के गर्नु, काठमाडौँ सहरको भ्यू त हेर्नै पऱ्यो, डाँडातिर बस्छ काजी। अनि दिउँसोतिर भेटौँला है त। अब पसल ससल जानुपर्छ, कामहरू छ एउटा दुइटा सकाउँछु, अनि त्यसपछि नाडा अटो सो जानुपर्छ नि हामी। त्यसो सिटीको भ्यू हेर्नु, सो दामी छ सिटीको भ्यू चाहिँ होइन, हेर्नु न ल, जति हेऱ्यो भने मनमा नपुग्ने सिटीको भ्यू चाहिँ यस्तो बवाल छ। मेरो घर उता भइहाल्यो। सो मेरो मायालुलाई त्यहाँ पार्क गरिरहेको छु, मेरो मायालु हो नि त त्यो। सो मायालु र म अब जानु लागेको कामतिर होइन। मेरो सुख दुःखको साथी सबै तै हो नि होइन, मेरो सुख दुःखको साथी ट्याक्क पारामा होइन, मायालु यहाँ बसिरहेको छ कि बिहान बिहानै। ल अब लाग्नुपर्छ हामी है, भेटौँ हजुरहरूलाई पनि। मेरो एक्सिडेन्ट भयो, यो सबै गुडिया छ यसरी, कार्डबोर्ड सबै गुडिया छ। स्कुटर चाहिँ सबै यस्तो भएको छ, के गर्नु अब जिन्दगी, कहाँ जाने भनेर हिँड्ने मान्छे कहाँ पुग्यो। सोरुमतिर आएको छु। के भयो?
22,338।
कति आयो?
22,300।
दिनु न। 22,000को बिल आएको छ, अब दिनु न, मैले त के भन्नु गर्नु गाइस, स्कुटर यस्तो भयो, सबै बाङ्ग्यो नि हेर्न ल, बेथाम हुँदै भएन त स्कुटर यो सब यस्तो भएको छ है। ए अब मेरो सोरुममै जहिले पनि यस्तो छ, धेरै भयो भिडियो नबना छ, तपाईँलाई देखाउँदिनँ म, मेरो आफ्नै चिन्ता छ, तपाईँलाई देखाएर बस्छु होला म। सबै यसरी गएको छ, अब के गर्नु, अब बन्छ होला अहिले, बेलुकातिर आउँछु म है त गाइस। कति चर्किया हो होइन, सिटीको भ्यू हेर्नु, घाम यस्तो चर्किरहेको छ, सेम्मु पछाडि हिँडिरहेको छु म चाहिँ। के गर्नु अब, स्कुटर एक्सिडेन्ट भयो, जिन्दगी यस्तै छ, उल्टो पाल्टो चल्छ जिन्दगी नै, के भन्नु भनेर पनि केही भन्न सक्दिनँ यार म त। अनि त्यहाँनिर सेम्मु भगवान् हेर्नु तपाईँहरूले। सो स्कुटर एक्सिडेन्ट भयो, दुःख पाइयो, के गर्नु हजुर, भाग्य पनि दुःख मलाई मात्रै पर्छ, जतिखेर मै मात्रै रोइरहनुपर्छ, अरू सबै हाँस्छन्, मेरो मात्रै जिन्दगी यस्तो छ। टेन्सन छ हजुर, टेन्सन छ। हजुरहरूको जिन्दगी राम्रो छ, मेरो त के भन्नु, केही छैन। स्कुटरको काम चाहिँ भएछ, यहाँनिर हालेर रहेछ एउटा, यतातिर हेरौँ है त, यतातिर आइदिउँ न त। यो पुरै ढिक्कै चेन्ज गरेर रहेछ होइन, सबै गयो, के गर्नु त अब, आफूले गल्ती नगर्दा गर्दा पनि सबै बिग्रियो, यो चेन्ज भयो। ल जाउँ। ओ हिजो चाहिँ हजुरहरूलाई मैले नाडा अटो सोको भिडियो हाल्छु भनेको थिएँ होइन, तर हाल्न पाएँ होइन। किन भन्नु न, भिडियो बनाउँछु भनेर जाँदै थिएँ, बस पार्कमा मेरो सानो भन्दा पनि धेरै ठुलो नै एक्सिडेन्ट भयो, स्कुटर क्याच्याक कुचुक भयो मेरो हजुर होइन। अपोजिट साइडबाट आएर मलाई ड्याङ्गै हान्दियो कि एनएस बाइकले, अनि त्यो पछि घटना भयो। त्यही नै हो, स्कुटर धेरै नै ड्यामेज थियो, अनि बेलुकासम्म बनाइदिनु भयो उहाँले चाहिँ, राम्रै हुनुहुँदो रहेछ होइन, बनाइदिनु पनि भयो मेरो बाइक। अनि त्यही हो, हल्का हातमा लाग्यो, यहाँनिर हल्का लाग्यो, यहाँनिर हल्का लाग्यो, धेरै दशा टऱ्यो जस्तो लाग्छ मलाई चाहिँ है। अनि स्कुटर पनि राम्रै बनाएको छ, म तपाईँहरूलाई देखाइदिन्छु होइन, हिजो कस्तो थियो र आज कस्तो थियो, कस्तो छ भनेर होइन। अलिक बोल्न पनि लडपडिरहेको छु, किनकि रुगा पनि लगाइरहेको, खोकी पनि, प्लस रेस्ट पनि धेरै भएन नि त मलाई राति। अहिले म बिहान 5:30 बजी उठिसकेको थिएँ नि त, त्यही भएर रेस्ट पनि धेरै पाइएन मैले। सो भिडियो हेरिदिनु होला। के छैन, सानोतिनो एक्सिडेन्टहरू भइरहन्छ। भ्यू हेर्नुहोस् हजुरहरूले पहिला, दामी खालको भ्यू छ होइन। सो मेरो बेबीलाई यहाँ पार्किङ गराइरहेको छु। अनि हिजो एकतर्फी त पुरै गएको कि, यतैपट्टि भनौँ न, यतैपट्टि त हो नि होइन, यतैपट्टि चाहिँ पुरै गयो क्या तब हजुरको। यो त यो पाटै थिएन कि, यो पाटै थिएन कि हिजो। हजुरहरूले अगाडि भिडियो पनि हेरिसक्नु होला होइन। स्कुटर ठिकै भएको छ, अझै एउटा दुइटा कामहरू बाँकी छ, छोडिदिनु त्यो कुराहरू। यो हेडलाइट चेन्ज गर्नुपर्छ मैले अब चाँडै नै। हेडलाइट चाहिँ नि लकहरू भाँचिएको छ कि मेरो पहिलेदेखि नै, हेर्न यहाँनिर ग्यापिङ देखिरहनु भयो होला हजुरहरूले। अनि हल्का भनेको पछाडिको हल्का हल्का, यो पछाडिको चाहिँ पुरै पुरै नै हल्लिरहेछ कि, हल्लिरहेछ, पुरै हल्लिरहेछ कि, यो बनाउनुपर्छ। अनि अर्को एउटा भनेको के छ, मैले के गर्नुपर्ने छ स्कुटरलाई अझै पनि। टायर त यो भइहाल्यो, यो टायर चेन्ज गर्नुपर्छ चाँडै नै, टायर चेन्ज गर्नुपर्छ हामीले। अनि यो अगाडिको टायर भइहाल्यो, अर्को एउटा टायर चेन्ज गर्नु पऱ्यो। अनि यो हब पनि अस्ति भर्खर मैले फेरेको थिएँ, हब, यो हब भर्नुपर्ने छ। अनि ल यार, स्कुटर लास्टै फोहोर रहेछ, धुनुपर्छ। अब मेरो कामहरू छ, म बिजी नै छु आज पनि, किनकि मलाई कुलेश्वर जानु छ। कुलेश्वरमा पनि अपडेट दिइरहन्छु है त हजुरहरूलाई, भ्लग जोडेर हेरिदिनु ल है त माइलो। काठमाडौँमा पनि एउटा मन्डी हो होइन, यो मन्डीको हालत हेर्नु न, सबै बिग्रिएको छ यार हिजोको पानीले। सो खोलाको पानी सबै छिर्यो होला। हेर्नु ल, यतातिर हालत हेर्नु, यताबाट गाडीहरू पास हुन्थ्यो, गाडी पास हुने ठाउँ छ। यहाँ हिलो लागिसक्यो, केटाहरू कतापट्टिबाट जाने भन्ने, हामी चाहिँ कताबाट जाने होइन। यस्तो छ नेपालको हालत। के गर्नु गाइज, गाडीहरू राम्रोसँग पास हुन सकेको छैन। यहाँ हेर्नु बाटो त्यो छ, सबै पानी छिरेछ हिजोको, सबै पानी छिरेछ। गाडी ब्याक गर्दै हुनुहुन्छ दाइले, जान्दैन। हामी चाहिँ कताबाट छिर्ने त अब, सबै हिलो गएर कतै स्याउ र ऊ त ल्याउनु पऱ्यो केरा त। यस्तो छ ल हालत, कताबाट जाने ल। खुट्टा यहाँ हिलो हेर्नु ल, कताबाट हिँड्ने बाटो सुद्धा छैन यार। यस्तो छ। धान रोप्न पर्ने ठाउँमा ल्याएर फलफुल मन्डी खोलेर है, यस्तै छ हालत। अब के गर्नु, अब कुल्चिनै पऱ्यो, नकुल्ची के गर्नु हजुर, फलफुल त बोकेर जानुपर्ने नै होला होइन हजुर। यस्तो छ हेर्नु त, सबै पानी छिरेछ कि यार? हँ, कताबाट जाने यार? ल ल हेर्नु खुट्टा, ल हेर्नुहोस् त, ल ल हेर्नुहोस् खुट्टा यहाँ। के गर्नु, काम गर्नै पऱ्यो। यतातिर, अब यतातिर जानु पऱ्यो। यस्तो त भयो हालत। यो स्याउ र केरा कम बोकियो त यार, कहाँदेखि ल्याएको हेर्नु, उहाँ टाढादेखि हिल्लै हिलो छ। यस्तो भएको छ हालत खुट्टाको। बिहान बिहान पानी पर्ला जस्तो भइसक्यो।